कुँवर।
अध्यक्ष महोदय, नेपाल देशको संसारको नक्सामा बडो रमाइलो र अप्ठ्यारो या राम्रो या विशेष ठाउँमा रहेको छ। विशाल छिमेकी मुलुक चीन, अरबभन्दा बढी जनसङ्ख्या भएको, विशाल भारत दक्षिणपट्टिको छिमेकी मुलुक अरबभन्दा बढ्ता जनसङ्ख्या भएको, त्यस्तो देशको बीचमा जम्मा पुग नपुग 3 करोड जनता भएको हाम्रो देश नेपाल। यसको तीनतिर सिमाना खुला, पूर्वतिर सिमाना खुला, पश्चिमतिर सिमाना खुला, दक्षिणतिर सिमाना खुला। खुला सिमानामा पूर्व र पश्चिमतिर पहाडे अनुहारका मान्छेसँग जम्का भेट हुने दुई देशको, दक्षिण सिमानामा मधेसी अनुहारका मान्छेका जम्का भेट हुने यस्तो देश। यो देशमा नागरिकता सम्बन्धी जहिले पनि विवाद, यो देशमा नागरिकता सम्बन्धी कुरालाई लिएर जहिले पनि हामीलाई अप्ठ्यारो परिराखेको अवस्था छ। अध्यक्ष महोदय, 2036 सालमा विदेशी व्यापारीसँग मिलेर तत्कालीन शासकले निर्दलीय व्यवस्थालाई जिताउन, बहुदलीय व्यवस्थालाई हराउन गजबको षड्यन्त्र गरेर एउटा मतदाता नामावली बनाए, मतदान गराए। त्यस बेलाका ती शासकले नेपालमा निर्दलीय जित्यो भनेर नक्कली नतिजा प्रकाशन गरे। हो, त्यही चाहिँ मतदाता नामावलीलाई 2066, 64, 46, 47 सालमा आएको नयाँ भनिएको जनतन्त्र प्रजातन्त्र भनिएको सरकारले त्यही मतदाता नामावलीलाई वैधता दिएर धेरै मान्छेलाई, गैर नेपाली मान्छेलाई नेपाली नागरिकता दिलाइयो भनेर अहिलेसम्म मुलुकमा चिच्याहट छ। मुलुकमा यसमा गम्भीर प्रकारका कुरा आइराखेका छ। नागरिकताको प्रमाणपत्र दिने निर्णय गर्ने त्यो सरकार, त्यो बेलाका प्रधानमन्त्री किन त्यस्तो निर्णय गरे भन्ने कुरा पनि व्यापक रूपमा उठेको छ। 2054 सालमा सिडिओले दिन सक्ने कानुनी अधिकार भएको नागरिकतालाई सिडिओ बाहेकको अर्कै टोली बनाएर हजारौं मान्छेलाई नागरिकता दिने काम गरियो। त्यसलाई सर्वोच्च अदालतमा मुद्दा पर्यो। अध्यक्ष महोदय, सर्वोच्च अदालतले ती सबै चाहिँ नि दिएका नागरिकता खारेज गर्ने भनेर आदेश दियो, तर त्यो आदेश आजसम्म कार्यान्वयन भएन। कसको आदेशले भएन? किन त्यो चाहिँ नि कार्यान्वयन गरिएन? गरेको भए भन्नु पर्यो, यति हजार सङ्ख्याको नागरिकता सर्वोच्च अदालतको आदेशानुसार बदर भयो भनेर भन्न सक्नु पर्यो, त्यो पनि भनिएन। 2036, 63 सालमा आएर 64 सालमा दिएको त्यो अनियमित नागरिकताकाहरूलाई बाँडिएको नागरिकताका प्रमाणपत्रहरू व्यापक रूपमा अझ अनियमित भएर अगाडि बढ्यो। यस्तो अवस्थालाई हेरेर अब म सब अध्यक्ष महोदय मार्फत म के माग गर्न चाहन्छु भने कति नागरिकता बदर भए, कति नागरिकता बदरका चाङमा छन्, त्यस्ता नागरिकता प्रमाणपत्र दिने त्यो बेलाका पदाधिकारीहरू को को कारबाहीमा परे र कारबाही नपरेको भए किन परेन, यो कुरा यस सम्मानित सदनमा जानकारी गराउन माग गर्दछु। अब दोस्रो कुरा, जनता भ्रममा छन्, जनतालाई भ्रममा पारिएको छ, जनता अन्यलमा छन्। करिब करिब 3 महिना अगाडि अध्यक्ष महोदय यही सदनमा सार्वजनिक जग्गाको लेखा चाहियो, सार्वजनिक जग्गा व्यक्तिहरूले खाए, त्यसकारण यसको छानबिन होस् भनेर यही सदनमा राखियो। त्यस बेलामा बालुवाटारको जग्गाको कुरा पनि उठाइयो। त्यसरी उठाउँदाखेरि बालुवाटारको जग्गाको बारेमा नेपाल सरकारले अहिले छानबिन थाल्यो। त्यो छानबिन थालेकोमा धन्यवाद छ। नेपाल सरकारले छानबिन त गर्दैछ, तर अब यस सदनलाई प्रष्टसँग भन्न सक्नु पर्यो, रोक्का राखेको जग्गा कति कति कित्ता कहाँ कहाँ र को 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 हो, कसरी जग्गा विवरण यो सार्वजनिक गरियोस्, कसरी कसरी यी जग्गाहरू कसरी उपभोग्छन्। अहिले व्यापक जनतामा व्यापक भ्रम छ। प्रधानमन्त्री बस्ने निवास पनि नेपाल सरकारको नाममा छैन, यस्तो कुरा प्रचारमा छ। यो सत्य हो कि होइन? जनताले कुरा उठाउने, समाचार पत्र पत्रिकाहरूले व्यापक गर्ने, अनि सदनमा खत्रेक खुत्रुक कहिलेकाहीँ टक्रेक टुक्रुक कुरो पनि आउने, तर यथार्थ जानकारी सदनलाई नहुने, यो कुरा मिलेन अध्यक्ष महोदय। त्यसकारणले जग्गाको विवरण संसदमा पेश गरिनु पर्यो। जग्गामा निजीमा परिणत गराउने को हो, त्यो किटान हुनु पर्यो। सार्वजनिक जग्गा निजीमा ल्याउने अपराधी को रहेछ? नेपाली जनताले ठ्याक्क त्यसको कालो अनुहार ट्वाक्क देख्न पाउनु पर्यो। त्यस भएको हुनाले यस्तो जग्गालाई निजी गर्नुपर्छ भन्ने न्यायाधीश कस्तो रहेछ, यसमा मालपोत अधिकृत कस्तो रहेछ, नापी अधिकृत कस्तो रहेछ, त्यस बेलाका जनताका प्रतिनिधि भनाउँदाहरू कस्ता रहेछन्, त्यस बेलाको सरकार को रहेछ, मन्त्री ठ्वाक्कै को रहेछ, तत्कालीन प्रधानमन्त्री को रहेछ, त्यो त सदनले थाहा पाउनु पर्यो नि। यति कुरा गुमराह राख्नु भएन नि। त्यसो भएको हुनाले यी सबै कुरा सार्वजनिक गरेर तिनीहरूलाई मुद्दा दायर गरेर प्रारम्भिक कामहरू अगाडि बढाएर सबै जग्गा सरकारी स्वामित्वमा ल्याएर ती चाहिँ जग्गाहरूको बारेमा यो सदनलाई यथार्थ जानकारी दिनु पर्यो, सदनलाई जानकारी गराउनु पर्यो। सदनभन्दा ठुलो अर्को सर्वोच्च जनप्रतिनिधि निकाय छैन। तर भएको हुनाले नागरिकताको सम्बन्धमा पनि एउटा छुट्टै शक्तिशाली आयोग या समिति बनाएर त्यो समितिले छानबिन गरेर जबसम्म छानबिनको रेकर्ड आउँदैन तबसम्म जन्मसिद्ध नागरिकता जो जसले पाएका छन् त्यो सत्य भएको भए उनीहरूका सन्तानलाई वंशजको नागरिकता दिएर जुन जुन झुट्ठा छ तिनीहरूलाई कारवाही गरेर नागरिकताको समस्या समाधान गर्नको निम्ति संविधानमा जम्मा दुई किसिमको नागरिकता हामीले व्यवस्था गरेका छौँ संविधानमा। त्यो के हो त भन्दा एउटा वंशजको नागरिकता, एउटा चाहिँ अङ्गीकृत नागरिकता। अङ्गीकृत नागरिकता र वंशजको नागरिकतामा परिणत गराउनको निम्ति जन्मसिद्ध नागरिकताको टुङ्गो ठ्याक्कै लगाउनको निम्ति एउटा त्यस्तो प्रकारको शक्तिशाली कमिटी बनाएर सदनलाई जानकारी गराउनको निम्ति पनि म नेपाल सरकारसँग अध्यक्ष मार्फत चाहिँ माग गर्दछु। धन्यवाद।